गाइस नमस्कार, म तपाईको ट्युटर राजकुमार शाह। आज तपाईहरुको लागि म लिएर आएको छु रिसर्च मेथोडोलोजीको first chapter introduction to research. हामी के गर्नेवाला छौँ भन्दाखेरि अब कन्टिन्यू रिसर्च मेथोडोलोजीको जुन जुन च्याप्टरहरू छ हामी कन्टिन्यू पढ्दै जानेवाला छौँ। जसमा फर्स्ट च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु रिसर्च। रिसर्च के हो त्यसको बारेमा हामी फर्स्टमा के छ भन्दाखेरि रिसर्च, what is research डेफिनेसनमा हेर्ने हो भने systematic and scientific investigation to the established fact, principle or new knowledge भन्नुपर्दा है। एक शब्दमा भन्ने हो भनेदेखि रिसर्च भनेको के हुन्छ, सिस्टमेटिक स्टडी। कुनै पनि कुराको हामीले लाइन बाई लाइन क्रमशः सिक्वेन्सली यस्तो भएको हो, त्यसपछि यस्तो हुन्छ, त्यसपछि यस्तो हुन्छ भनेर जुन एउटा सिक्वेन्स मिलाएर स्टडी गर्छ त्यो हो सिस्टमेटिक। अर्को साइन्टिफिक भनेको जुन कुरा छ त्यो सही फ्याक्टमा हुनुपर्छ। कुनै पनि इभेन्ट छ त्यो इभेन्टलाई प्रुफ गर्ने हैन, प्रुफ्सहरू हुनुपर्छ हैन, प्रुफ गर्ने प्रुफ्सहरू हुनुपर्छ। त्यसै गरी हामीले कुनै कुरा फ्याक्टमा भन्नुपर्ने हुन्छ, त्यसमा साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ, तर मेथड साइन्टिफिक हुनुपर्छ, त्यसमा गर्ने तरिकाहरू साइन्टिफिक हुनुपर्छ, त्यसमा युज हुने कुराहरू साइन्टिफिक हुनुपर्छ। त्यो सब भएपछि बल्ल हामी त्यसले के भन्छौँ, रिसर्च मान्छौँ। र रिसर्च भएपछि रिसर्चमा के हुन्छ भन्दाखेरि जुन फ्याक्ट एस्टाब्लिस छ, प्रिन्सिपल छ, नलेज छ हैन, त्योहरूको बारेमा स्टडी गर्छौँ या त्यसैबाट हामी के गर्छौँ, न्यू आइडियाहरू जेनेरेट गर्छौँ। त्यो आइडियाहरू पनि के हुन्छ, एउटा सिस्टमेटिक र साइन्टिफिक इन्भेस्टिगेसनबाट पत्ता लाग्छ हैन। त्यो साइन्टिफिकली ट्रु हुनुपर्छ, त्यसको ट्रु भन्नलाई पनि एभिडेन्सहरू हुनुपर्छ। त्यो भयो हाम्रो रिसर्च हामी त्यसलाई भन्छौँ। हामीले मेन हेर्ने हो भने सिस्टमेटिक हुनुपर्छ, अब्जेक्टिभ पनि राम्रो हुनुपर्छ त्यसको हैन, साइन्टिफिक हुनुपर्छ र सबभन्दा ठुलो भनेको इभिडेन्स बेस्ड। त्यसैले हामी साइन्टिफिक भन्छौँ, एभिडेन्स यदि छ भनेदेखि हामी त्यसलाई के भन्छौँ, साइन्टिफिक भन्न सक्छौँ। अर्को अब रिसर्च किन गर्ने त, रिसर्च आखिर किन गरिन्छ, यति मान्छेहरू गरिरहेछ हैन, साइन्टिस्टहरू लागि परेका छन्, रिसर्चरहरू लागि परेका छन्, किन त, के काम त्यस्तो रिसर्चको पर्पस के हो? पर्पसमा हामीले हेर्ने भनेदेखि तपाईँको के हुन जान्छ भन्दाखेरि टु डिस्कभर न्यू फ्याक्ट, नयाँ कुराहरू पत्ता लगाउनु छ भनेदेखि हामीले रिसर्च गर्नुपर्ने हुन्छ। To verify and testing the existing knowledge, जुन कुरा छ अलरेडी छ, अलरेडी कसैले पत्ता लगाइसकेको छ, त्यो कुरालाई पनि के गर्नुपर्छ, हामीले स्टडी गरेर त्यसबाट अझै के अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामीले गर्दै जानुपर्छ। To find the solution to problem, अहिले जुन प्रब्लम छ, जुन कुराहरू छ, हामीले त रिसर्च गर्नलाई के हुन्छ, एउटा रिसर्च प्रब्लम हुन्छ या रिसर्च क्वेसन हुन्छ, त्यो को सोलुसन हामी खोज्न जान्छौँ। किनभने हामीलाई प्रब्लम आएपछि बल्ल रिसर्चतिर जान्छौँ, त रिसर्च पनि प्रब्लमको सोलुसन हो। त्यसको लागि अर्को improve practice for the our method, मेथडहरू change गर्नु पर्यो। यो मेथडले राम्रोसँग काम गरिरहेको छैन, त्यति इफिसियन्ट छैन, अब हामीले नयाँ तरिकाबाट काम गर्नु पर्यो, नयाँ मेथडहरू खोज्नु पर्यो, के गर्न सकिन्छ, कता इम्प्रुभ गर्न सकिन्छ होइन। मेथडहरू तपाईँहरूलाई थाहा छ। कुनै पनि जस्तै फर इक्जाम्पलको लागि हेर्ने हो भनेदेखि हाम्रो मोबाइलको डेभलपमेन्ट भयो होइन। पहिला तपाईँलाई पोस्टहरू जुन छ चिठीहरू पठाउनु पर्थ्यो, पोस्ट अफिसमा जानु पर्थ्यो, त्यहाँ लाइनमा बसेर कति महिना जान आउन लाग्थ्यो। त्यसपछि मोबाइलको आविष्कार गर्यो होइन। यसरी भने चाँडो कसरी गर्न सकिन्छ, मोबाइलको आविष्कार गर्यो भन्नुको मेथड त फरक ल्यायो नि। हामीले पढाउने मेथडमा पनि पहिला हामी के पढाउँथ्यौँ भन्दाखेरि होइन, बोर्डमा, त्यो पनि कालो बोर्डमा हामीले चकले लेखेर पठाउँथ्यौँ भने त्यसलाई इम्प्रुभ कसरी गर्ने भने त व्हाइट बोर्ड आयो होइन, अब मार्कर आयो, इम्प्रुभमेन्ट मेथड बिस्तारै हुँदै गयो होइन। त्यसै गरी अर्को छ to contribute to the theoretical understanding, कुराहरू जुन सिद्धान्तहरू प्रिन्सिपलहरू छ त्यसलाई कसरी बुझ्ने। जबसम्म हामी रिसर्च गर्दैनौँ तबसम्म त्यसको भित्र यो कसरी काम गरिरहेछ, यसको कम्पोनेन्टहरू के छ होइन, कुन प्रिन्सिपल युज भइरहेछ, यो प्रिन्सिपल कसरी सही हो होइन, के को बेसिसमा दिएको छ भन्ने कुरा बुझ्नलाई पनि के चाहिन्छ भने रिसर्च चाहिने हुन्छ। अर्को क्यारेक्टरिस्टिक अफ रिसर्च, रिसर्चको क्यारेक्टरिस्टिक कस्तो हुन्छ होइन, कसरी हामी यसलाई रिसर्च मान्ने होइन। हरेक टपिक त रिसर्च हुन सक्दैन, रिसर्च हुनको लागि पनि केही टपिकहरू हुन्छ, केही क्राइटेरियाहरू हुन्छ। क्राइटेरिया के छ भन्दाखेरि सिस्टमेटिक प्रोसेस, हामीले कुन रिसर्च गरिरहेको छौँ, जुन रिसर्चको के हुनुपर्छ भन्दाखेरि सिस्टमेटिक यो भइरहेछ, यसरी भइरहेछ होइन, यो किन भइरहेछ भन्ने कुराहरूले बुझाउन सक्नु पर्यो। यसले अब्जेक्टिभ र लजिकल हुनु पर्यो होइन। यो हामी त गरिरहेछौँ, यसबाट किन गरिरहेछ हामीले त होइन, हाम्रो केही त अब्जेक्टिभ छ हो, यसलाई गरेर हामी मेथड एडभान्स मेथड यसबाट खोजिरहेछौँ कि होइन, कि हामी यसको युज गरेर के गरिरहेछ भन्दाखेरि नयाँ कुरा पत्ता लगाउन खोजिरहेछौँ कि यसकै इफिसियन्सी कसरी बढाउन सकिन्छ भन्ने कुरा खोजिरहेछौँ कि, यो सब कुरा हाम्रो अब्जेक्टिभ लजिकल होइन, यो गर्न सकिन्छ, यसबाट यसरी फाइदा लिन सकिन्छ भन्ने कुरा। अर्को छ हाम्रो इम्पेरिकल हुनुपर्छ, अब्जर्भेसन गरेर एक्सपेरिमेन्ट गरेर होइन गर्न सक्नुपर्ने हुनुपर्छ अथवा फिजिबल हुनुपर्छ होइन, अनि गर्ने पर्ने हुन्छ। हामी त्यतिकै कुनै कुरा आफू मनले सोचेर रिसर्च भन्न सक्दैनौँ, सोच्यो अनि लेखिदियो त्यो रिसर्च हुँदैन। हामीले इभिडेन्स पनि ध्यान दिनुपर्ने हुन्छ कि हो यो यसरी भइरहेछ, यसरी गरेको छ, मैले अब्जर्भेसन लिएँ, मैले एक्सपेरिमेन्ट गरेर हेरेँ, हो यस्तो भएपछि बल्ल यस्तो आइरहेछ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ रिप्लिकेबल र भेरिफिएबल हुनु होइन, एबल हुनुपर्छ। भन्नुको अर्थले हामीले यो कुराहरूलाई पटक पटक रिपिटेड गर्न सकिन्छ। यो गरेँ मैले गरेँ त्यही कुरा अर्कोले गर्यो सेम आउनु पर्यो होइन, फरक फरक हुनु भएन। जस्तै मैले जे मेथड युज गरेको छु त्यही मेथडबाट उसको मेरो रिजल्ट आयो, उसको पनि रिजल्ट आउनुपर्छ होइन, त्यो हाम्रो। अर्को हुन्छ इथिकल हुन्छ, किनभने कुनै पनि रिसर्च जो हामी गर्छौँ या रिसर्चरहरूले गर्छ भने त्यो इथिकल हुनैपर्छ, इथिकल प्रुफ लिएकै हुनुपर्छ। किनभने यदि इथिक्सले मानेन भनेदेखि हामीले गरेको रिसर्च के हुन्छ भन्दाखेरि एउटा भनौँ न के भन्छ इभेन्ट, अलिकति नराम्रो इभेन्टको कारण बन्न जान्छ होइन। किनभने त्यसमा हामीले समाजको होइन धर्म संस्कृतिलाई बिथोल्ने कामहरू यसमा गर्न पाउने हुँदैन। रिसर्चमा एकदम ध्यान दिएर इथिकल सोसाइटीबाटदेखि लिएर हरेक कुराबाट जुन ग्रुपहरू छन् इथिकल ग्रुपहरू तिनीहरूबाट इथिकल एप्रुभ लिएको हुनुपर्छ हाम्रो रिसर्चमा। टाइप अफ रिसर्चमा हेर्न भने रिसर्चहरूको टाइप्समा हामी हेर्छौँ भन्दाखेरि रिसर्च धेरै टाइप्सको छ, तर यहाँ हामीले केही राखेको छौँ। जस्तै बेसिक रिसर्च भयो। बेसिक रिसर्चमा तपाईँको के भइहाल्यो, कुनै पनि रिसर्च हामी जो गर्छौँ त्यो रिसर्चबाट हामीले जुन नलेजहरू गेन गर्छौँ त्यो नलेजलाई लगतै त युज गर्न सक्छौँ, तर फन्डामेन्टल हो, अरू रिसर्चको लागि त्यो नलेज एकदम आवश्यक हुन्छ होइन। त्यस्तो टाइपको रिसर्चलाई हामी के भन्छ भन्दाखेरि बेसिक रिसर्च, जसले अरू रिसर्चहरूको लागि फन्डामेन्टल तयार गर्छ, फाउन्डेसन तयार गरेर राख्छ, त्यसैले हामीले यसलाई बेसिक रिसर्च भन्छौँ। अप्लाइड रिसर्च भनेको फन्डामेन्टल रिसर्चबाट या बेसिक रिसर्चबाट जुन आउटकम्स आएको हुन्छ त्यो आउटकमलाई हामी डाइरेक्ट अप्लाई गर्ने, अर्थात् यो रिसर्चमा हामीले फन्डामेन्टल युज गर्छौँ अनि त्यो यस्तो रिसर्च गर्छौँ जसबाट आएको आउटकम डाइरेक्ट सोसाइटीमा या कहीँ पनि युटिलाइज हुन सक्छ, काममा आउँछ, एप्लिकेसनमा आउँछ, त्यसलाई हामी अप्लाइड रिसर्च भन्छौँ। जस्तै फर इक्जाम्पलको लागि हामीले के गर्यो भन्दाखेरि कुनै किसिमको होइन एउटा इन्जाइम निकाल्यो, त्यसको प्युरिफिकेसनहरू सब गरेर अनि मान्छेमा हेरिसकेपछि होइन जुन अब्जर्भेसन हामीलाई एक्सपेरिमेन्टल हेरियो, हेरिसकेपछि यदि त्यो काम गरिरहेछ वास्तवमा भने त्यो के हुन्छ डाइरेक्ट अप्लाईमा आउँछ। या कुनै हामीले होइन कुनै प्रोडक्ट बनायौँ होइन, जस्तै अल्कोहल बनायो या समथिङ कुनै नयाँ प्रोडक्ट बनायो जो ह्युमनको लागि धेरै राम्रो छ अनि डाइरेक्ट युजमा आइसक्यो, त्यसलाई हामी अप्लाइड भन्छौँ होइन। त्यसै गरी हामी क्वान्टिटेटिभ भनेको हाम्रो के हुन्छ भन्दाखेरि हामीले कुन नम्बरमा कुनै कुराहरू नम्बरमा काउन्ट गर्न सक्ने एउटा जुन त्यसबाट निकाल्न सक्यो भने क्वान्टिटेटिभ भयो होइन। कति मात्रामा आएको छ, पर्सेन्टेज कति आएको छ कुनै रिसर्च गर्दाखेरि हामी आउँछ नि, त्यसलाई हामी क्वान्टिटेटिभ भन्छ भने क्वालिटेटिभ भनेको त हामी नम्बरमा होइन, यो कुनै विशेष कुराहरूलाई जस्तै कसैको कुनै मान्छेको बारेमा हामीले होइन एउटा इन्भेस्टिगेसन गर्नु छ, त्यो मान्छे कस्तो छ के छ होइन। त्यसरी कुनै हामीले कुनै सफ्टवेयर बनाएको छौँ, त्यो सफ्टवेयरहरू कतिलाई कस्तो लाग्यो होइन, हामी जुन फिडब्याकहरू लिन्छौँ नि होइन, कस्तो लाग्यो राम्रो छ, त्यसको आधारमा हामीले रिसर्च गरेर भन्छौँ यो कुरा राम्रो छ छैन भनेर, त्यो हो क्वालिटेटिभ हो। किनभने यसमा मान्छेहरूको भ्यू, मान्छेहरूको फिडब्याक त्योहरू या कुनै कुराको गुणहरू कस्तो छ त्योहरू डिटरमाइन गर्ने काम गर्छ क्वालिटेटिभले होइन। या यस नो, जस्तै यो राम्रो छ यो खराब छ, यो ट्रु छ यो फल्स छ भन्ने कुराहरू हामी क्वालिटेटिभबाट गर्छौँ भने क्वान्टिटेटिभमा हामी कति खराबै छ भने कति खराब छ, यति पर्सेन्ट खराब भएको छ, यति पर्सेन्ट राम्रो छ, त्यो भन्नलाई हामी क्वान्टिटेटिभ गर्छौँ भने क्वालिटेटिभ भनेको हामीले उसको फिचरहरू हेरेर गर्छौँ। अर्को आयो डिस्क्रिप्टिभ, एनालाइटिकल होइन। यो स्टडीहरू हाम्रो के हुन्छ भन्दाखेरि हामी गएर डिस्क्रिप्सन कुनै होइन रिसर्चहरू गर्छौँ, त्यसरी एक्सपेरिमेन्टहरू गर्छौँ, त्यो हाम्रो भइहाल्यो। अनि त्यसरी रेट्रोस्पेक्टिभ, प्रोस्पेक्टिभ छ होइन। हामीले डाटा कहिले लियो, पास्टमा लियो, रेट्रोस्पेक्टिभ भइहाल्यो। फ्युचरमा गर्नेवाला छौँ कि जस्तै कुनै कामहरू हामी गर्दै गएपछि लगतै डाटा आउन सक्छ, नआउन पनि सक्छ, टाइम लाग्छ आउनमा, त्यस्तो स्टडीहरू गर्ने, त्यो पनि के हो रिसर्चको स्टडी भने क्लिनिकल हुनसक्छ, हामी हस्पिटलहरूमा गर्न सक्छौँ या कम्युनिटीमा गएर रिसर्च गर्छौँ, डिफ्रेन्ट टाइपको रिसर्चहरू हुन्छ कम्युनिटीमा। अर्को छ अपरेसनल, हामी कुनै कुनै कुराहरू जस्तै कुनै नयाँ ड्रग्सहरू आयो भनेदेखि ड्रग्सहरूलाई हामी के गर्छौँ कम्युनिटीमा या कुन जुन ग्रुप छ एउटा ग्रुप बनाएर त्यो ग्रुपमा कन्ट्रोल केस स्टडी हामी गर्छौँ, कस्तो काम गरिरहेछ छैन भनेर, त्यो अपरेसनल रिसर्च हो। त्यसै यी सब टाइप्स के भन्दाखेरि रिसर्चकै टाइप्स हुन्। अर्को रिसर्चको स्टेपहरू, हामी रिसर्च कसरी गर्छौँ त हैन, यसमा हामी रिसर्च गर्नलाई के के कुराहरू हुनुपर्छ भन्दाखेरि एउटा त भइहाल्यो, हामीले फर्स्टमा गर्ने भनेको आइडेन्टिफिकेसन अफ प्रब्लम। प्रब्लम के छ त, रिसर्च क्वेसन त चाहियो हामीलाई हैन, रिसर्च क्वेसन चाहियो, रिसर्च प्रब्लमहरू चाहियो। आखिर केही त एउटा कुरालाई, किनभने हामी त सब जति प्रब्लम छ सबलाई एकपल्ट एकमुष्ट गर्दैन। कुनै पनि इभेन्ट भइरहेछ, त्यो इभेन्टमा के कारण छ त, के यस्तो प्रब्लम छ जसलाई सोल्भ गरेपछि त्यो समस्या जो छ सोल्भ भइहाल्छ हैन, त्यो कुराहरूलाई हामीले यहाँ आइडेन्टिफाई गर्छौँ। त्यो भयो हाम्रो रिसर्च प्रब्लम। त्यसपछि त्यो रिसर्च प्रब्लममा हामी रिभ्यू अफ लिटरेचर गर्छौँ, अर्थात् लिटरेचर रिभ्यू गर्छौँ। किन गर्छौँ भन्दाखेरि यो समस्याबारे अन्त स्टडी भएको छ कि, कति भएको छ, के के भएको छ हैन, किनभने हामीले रिसर्च ग्याप पनि पत्ता लगाउनु पर्ने हुन्छ। रिसर्च ग्याप के भएको छ, किनभने अलरेडी जो कुरा भइसक्यो त्यसको त आउटकम आइसक्यो, आउटकमले यस्तो यस्तो कुरा भयो भनेर भनेर छ, तैपनि सोल्भ भएको छैन भन्नुको अर्थ यो जो प्रब्लम छ अब यसलाई के गरेर सोल्भ गर्न सकिन्छ, अझै ग्यापहरू त्यहाँ पत्ता लगाउनु पर्छ। साथसाथै उसले लिटरेचर रिभ्यूबाट हामीले मेथडहरू थाहा पाउन सक्छौँ, कुन मेथड युज गरेको थियो, त्यो मेथड चेन्ज गर्नुपर्ने हो कि हैन, कहाँको स्याम्पल युज गरेको थियो हैन, कुन तरिका युज गरेको थियो, को को गर्ने मान्छे को को थिए, त्यो सब कुरा पत्ता लगाउँछ, कहाँ गरेको थियो हैन, यो ठाउँमा भएको थियो कि थिएन, त्यो सब कुराहरू हामी केबाट बुझ्न सक्छौँ भन्दाखेरि रिभ्यू अफ लिटरेचर अथवा लिटरेचर रिभ्यू गरेपछि बल्ल हामीहरू थाहा पाउँछौँ अरूको पेपरहरू यही टपिकमा यही प्रब्लममा गरिएको जति पनि रिसर्चहरू छ त्यो सबलाई हामी के गर्नुपर्छ, पढ्नुपर्छ अनि त्यहाँबाट बुझ्नुपर्छ, रिसर्च ग्याप पत्ता लगाउनुपर्छ। अर्को छ हाम्रो थर्डमा चाहिँ फर्मुलेटिङ हाइपोथेसिस और रिसर्च क्वेसन। अब त्यो प्रब्लम भएपछि हामी बल्ल यहाँबाट पत्ता लगाउँछौँ कि होइन यो कारणले हुनसक्छ, सायद म यसरी स्टडी गरेँ भने एउटा हाइपोथेसिस दिने भनेदेखि अब फर इक्जाम्पलको लागि ल एएमआर अहिले यति फैलिएको छ नेपालमा होइन, अब यति फैलायो भने रिजन के त एएमआर, अब पोल्ट्रीमा युज भएको एन्टिबायोटिक्सले हो कि हस्पिटलमा युज भएको थियो या ल्याबोरेटरीले यति एन्टिबायोटिकहरू युज गाडीहरूमा युज भइरहेको छ एन्टिबायोटिक त्यसले भइरहेछ कि भन्ने कुरा एउटा कुनै एउटा कुरा समात्छ अनि त्यसमा हाइपोथेसिस हामी बनाउँछौँ, हो यो कारणले हुनसक्छ। ल पोल्ट्रीले गर्दा एन्टिमाइक्रोबियल एक्टिभिटी बढिरहेछ भन्नुको अर्थ एन्टिबायोटिक रेसिस्टेन्ट भइरहेछ भन्न सक्यौँ। एउटा फर्मुलेसन हामीले दियो। प्रब्लम थियो कि एएमआर एकदम फैलिरहेछ अनि हामीले हाइपोथेसिस दियो ओहो पोल्ट्रीले गर्दा, पोल्ट्रीमा जो युज भइरहेछ त्यसले गर्दा हुनसक्छ भनेर हामी एउटा हाइपोथेसिस क्रिएट गर्छौँ। त्यसपछि हाम्रो रिसर्च डिजाइन, अब यो रिसर्च गर्ने कसरी होइन, कुन तरिकाले डिस्क्रिप्टिभ गर्ने, एनालाइटिकल गर्ने, एक्सपेरिमेन्ट के हो यो रिसर्च, कस्तो खाले रिसर्च हो, डाटा लिने मात्रै छ कि एक्सपेरिमेन्ट पनि गर्नु पर्यो कि हेरेर मात्रै जस्ट भइहाल्छ कि होइन, मान्छेहरूसँग डाटा मात्रै लिएर भइहाल्छ कि के गरेर हुन्छ, कुन तरिका अपनाउने होइन, त्यो हामीले रिसर्च जान्ने। अब डाटा कलेक्सन, अब डाटा कलेक्सन गर्ने हो। अब डाटा कसरी कलेक्सन गर्ने, इन्टरभ्यू लिएर गर्ने कि एक्सपेरिमेन्टबाट आएको डाटाहरू लेखेर गर्ने कि होइन, आकि पत्रिकाहरूमा भएको डाटाहरू लिने कि प्राइमेरी डाटा लिने कि सेकेन्डरी डाटा लिने कि, त्यो सब कुराहरू हाम्रो डाटा कलेक्सनमा आउँछ। त्यसपछि हाम्रो छ डाटा एनालाइसिस। डाटा एनालाइसिसमा के हुन्छ भन्दाखेरि अब जुन डाटा आयो त्यो डाटालाई एनालाइज गर्नु पर्यो। अब किनभने एनालाइज कुन तरिकाबाट गर्छ भन्दा हाम्रो अब्जेक्टिभको अनुसार हामीले जुन रिसर्च गरिरहेको छ त्यसको अब्जेक्टिभ के छ, जस्तो अब्जेक्टिभ छ त्यही हिसाबले हामी एनालाइसिस गर्छौँ। अब डिफ्रेन्ट टाइप्सको होइन सफ्टवेयरहरू युज गरेरदेखि लिएर हामी डिफ्रेन्ट मेथड्सहरूदेखि डिफ्रेन्ट टेस्टहरू युज गरेर हामी डाटाको एनालाइसिस गर्छौँ। त्यसपछि इन्टरप्रिटेसन र कन्क्लुजन हामीमा जान्छौँ। अब रिजल्टबाट के भने डाटा एनालाइसिसबाट रिजल्ट आउँछ, त्यो रिजल्टलाई हेरेपछि बल्ल हामीले भन्छौँ ओहो अब पोल्ट्रीले गर्दा एएमआर हुन्छ कि हुँदैन भन्ने कुरा हामी त्यहाँबाट इन्टरप्रिटेसन गर्छौँ र त्यहाँबाट हामीले इन्टरप्रिटेसन गर्छौँ हो यति यति बढी भएको छ, हो वास्तवमा गरिरहेछ, अनि बल्ल गएर हामी कन्क्लुजन गर्छौँ गरिरहेछ, यसले पोल्ट्रीले वास्तवमा हाइपोथेसिस हाम्रो ठिक छ, हामीले भनेको कुरा सही छ भनेर कन्क्लुजन गर्न सक्छ। र लास्टमा हामीले जति कन्क्लुजन सब थोकलाई के गर्नुपर्छ, राइटिङ गरेर एउटा रिपोर्ट बनाएर अनि बुझाउन सबमिट गर्नुपर्ने हुन्छ।
अब आयो रिसर्च प्रब्लम। अब त्यो रिसर्च प्रब्लम हो के? हामीले त रिसर्चमा सबभन्दा पहिला रिसर्च प्रब्लम पत्ता लाग्नै पर्छ। त रिसर्च प्रब्लम के हो भन्दाखेरि यस्तो क्वेसन या इस्यु आएको छ जो रिसर्चरले त्यसलाई सोल्भ गर्न कोसिस गर्छ, चाहन्छ कि यसलाई सोल्भ गरौँ, एउटा स्पेसिफिक होइन रिजनेबल र रिलेभेन्ट एउटा के हुनुपर्छ। किनभने हामी कुनै पनि समस्या छ, त्यो समस्याको जबसम्म हामीले प्रब्लम थाहा भयो त्यो पनि स्पेसिफिक जो गर्न सकिन्छ। अब मानिलिनु एयर पोल्युसन छ, अब एयर पोल्युसनलाई कन्ट्रोल गर्नको लागि त सिधा भनिदियो कि होइन एयर फिल्टर गर्ने पुरै भनेपछि त हुन्न, किनभने एटमोस्फियरको एयर फिल्टर गर्नलाई यति ठुलो त सकिन्न, केही स्पेसिफिक गर्न सकिन्छ कि मास्क लगाएर हिँड्यो भने अलिकति केहीलाई सजिलो होला पेसेन्टहरूलाई तबसम्म कि भनेर होइन। अनि एयरलाई माइक्रो अर्गनिजम युज गरेर फिल्टर त्यो गर्न सकिन्छ कि, या एयरमा भएको आर्टिफिसियल रेन गराएर त्यसलाई सेटल डाउन गर्न सकिन्छ कि भनेर केही न केही आइडियाहरू एउटा स्पेसिफिक खोज्नुपर्ने हुन्छ जो फिजिबल हुन्छ। यो होइन कि एकैपटक हामीले ठुलो एकैपल्ट फिल्टर गर्न ठुलै फिल्टर ल्याएर पुरै एयर फिल्टर गर्ने भनेर होइन, एउटा स्पेसिफिक काम गर्न सक्नुपर्छ। त्यही भएर रिसर्च प्रब्लमको लागि हामीले यहाँ केही पोइन्टहरू छ, जसलाई एफआई अनि इआर हामी भन्छौँ। यसले के गर्छ भन्दाखेरि तपाईँको रिसर्चबारे सिकाउँछ कि रिसर्च कस्तो हुनुपर्छ, रिसर्च प्रब्लम कस्तो हुनुपर्छ होइन। जुन टपिक हामी सिलेक्ट गर्छौँ त्यो टपिक वास्तवमा कस्तो लिने, कस्तो प्रब्लमको हामी सोल्युसन ल्याउन सक्छौँ भन्दाखेरि हामीले एफआई अनि इआर भनेर यसबाट खोज्न सक्छौँ। यो फाइनल भनेको तपाईँको एफबाट फिजिबल, जुन काम हामी गरिरहेको छौँ त्यो फिजिबल हुनु पर्यो, काम गर्न सक्ने हुनु पर्यो। के आधारमा भन्दाखेरि टाइम हुनु पर्यो, टाइम बाउन्डेड हुनु पर्यो, यति टाइममा सक्नु पर्यो, मनी पनि होइन आफूसँग कति छ होइन, कति ग्रान्ट लिन सकिन्छ, यो मनीले भ्याउँछ कि भ्याउँदैन त्यो गर्नु पर्यो। अर्को एक्सपर्टाइज हुनु पर्यो, भन्नु पर्यो आफूलाई आउनु पर्यो त्यति कुराहरू। अब आफूसँग नलेज छैन भनेदेखि कति मान्छे राखेर गर्न सकिन्छ, त्यो होइन, आफ्नो नलेजको आधारमै गर्ने हो यस्तो कुराहरू। किनभने आफूलाई जति नलेज छ त्यति सजिलो हुन्छ गर्नमा। एक्सेस टु the subject होइन, यो कुराहरूलाई कति बुझ्न सकिन्छ, कति हामी यो जस्तै स्याम्पल लिनलाई फिजिबल छ कि नै होइन, त्यो सब कुरा ध्यान दिनुपर्छ। अर्को आयो इन्ट्रेस्टिङ हो, यो टपिक इन्ट्रेस्टिङ हुनु पर्यो, किनभने जल्दो बल्दो होइन कुनै पनि टपिक लिनुहुन्छ भन्दाखेरि त्यो के हुन्छ, प्रब्लम हुन्छ समाजलाई, जल्दो बल्दो समाजमा यो प्रब्लम हुनुपर्छ या ग्लोबल हेल्थ कन्सर्नको हुनुपर्छ होइन, मान्छेले अलिकति ध्यान दिएको हुनुपर्छ, ओ यो प्रब्लम सोल्भ हुनुपर्ने हो वास्तवमा। अनि गएर मान्छेहरूलाई इन्ट्रेस्ट लाग्छ, ग्रान्ट दिनेलाई पनि इन्ट्रेस्ट लाग्छ, आफूले काम गर्नेलाई पनि एकदम मजाले इन्ट्रेस्ट आउँछ होइन, अनि त्यसमा गर्न सकिन्छ अनि राम्रो काम पनि हुन्छ अनि प्रब्लम चाँडै सोल्भ हुन्छ। अर्को नोभेल्टी हुनुपर्छ। वास्तवमा के हो भन्दाखेरि अलरेडी जो काम भइसक्यो हो त्यसले काम नगरेपछि त प्रब्लम आयो होइन, या फिर त्यही काममा केही न केही डिमेरिट भएको छ या डिफल्ट भएको छ होइन, या के मिलेन कि त्यहाँ मेथड जो छ त्यो मेथडमा मिलेन कि, मिलेन भने पनि के हुन्छ त्यहाँ प्रब्लमहरू आउँछ। त हामीले कुन त्यसमा भएको जुन प्रब्लमहरू छ त्यसलाई फाइन्ड गरेर त्यसलाई सच्याउँछौँ, त्यसमा नयाँ कुरा पत्ता लगाउँछौँ, थोरै नयाँ मेथड नयाँ मोडिफाई गर्नुपर्ने हो कि या कम्प्लिटली नयाँ पनि गर्न सक्छौँ होइन, त्यस्तो खाले हुनुपर्छ। हामीले जो छँदैछ अलरेडी गरिसकिया छ त्यो मेथड युज गरेर त समस्या सोल्भ भएन, हामीले त नयाँ गरेपछि बल्ल सोल्भ हुने हो भनेर नोभेल्टी हुनुपर्छ। अर्को इथिकल हुनुपर्छ, इथिकल इम्प्रुभ भएकै हुनुपर्छ, किनभने हाम्रो रिसर्च जो छ हामीले जतिसुकै रिसर्च गरे पनि यदि समाजले होइन कन्ट्रीले या पिपुलले मान दिएन भनेदेखि के हुन्छ भन्दाखेरि हामीले गरेको कुनै फाइदा होइन, उल्टै के हुन्छ समाजलाई हार्म हुनसक्छ। हामी एउटा हुन्छ नि एथनिक ग्रुपहरूले के गर्छ भन्दाखेरि हामीले जस्तै फर इक्जाम्पलको लागि अब ह्युमेनमै जना मान्छेमै एक्सपेरिमेन्ट गर्न पाउने होइन, हामीले त्यसमै एक्सपेरिमेन्टहरू भाइरसहरूको यताउति गर्न गरियो भनेदेखि हामीलाई के हुन्छ भन्दाखेरि एउटा ह्युमन क्राइम भनेको एउटा मान्छेको यो मान्छेलाई भनेको एउटा के गर्ने हामीले मारे जस्तै भयो, अनि त्यो के हुन्छ भन्दाखेरि इथिकलले दिँदैन। यस्तो कुराहरूदेखि लिएर हामीले स्याम्पलै लिइरहेछौँ। अब सिएसएफ अलिकति के हुन्छ गाह्रो हुन्छ स्याम्पल लिनको लागि होइन, त पेसेन्टले इथिकल एप्रुभ दिएपछि हो लिन मिल्छ भनेपछि बल्ल लिने पाउने हो, त्यसको लागि इथिकल एकदम जरुरी हुन्छ। अर्को चाहिँ रिलेभेन्ट हुनुपर्छ, जुन स्टडी छ होइन त्यो स्टडी हाम्रो साइन्टिफिक स्टडीसँग पोलिसीहरू हरेक कुराहरूलाई एप्लिकेसनमा ल्याउनेदेखि लिएर हुनु पर्यो, साथसाथै जुन नलेज छ त्यो नलेजलाई बढाउन सक्ने हुनु पर्यो होइन, त्यस्तो। अनि रिलेटेड समस्या ठ्याक्क प्रब्लम जो छ त्योसँग सम्बन्धित हुनु पर्यो, फरक हुनु भएन त्योभन्दा।
अब आयो हाम्रो हाइपोथेसिस। रिसर्चमै रिसर्च प्रब्लम पछि हाम्रो हाइपोथेसिस आउँछ, हामी हाइपोथेसिस क्रिएट गर्छौँ। अब प्रब्लम आयो किनभने हामीले स्टेपमा पढेको थियौँ, प्रब्लम आउँछ, प्रब्लम पछि हामी लिटरेचर रिभ्यू गर्छौँ, लिटरेचर रिभ्यू गरेपछि बल्ल हामीले के गर्छौँ, हाइपोथेसिस आउँछ। हाइपोथेसिसमा हामी के गर्ने थियो, हाइपोथेसिसमा हामीले भनेको थियो कि प्रिडिक्सन गर्छौँ हामी, यो जो कुरा छ त्यसलाई यसरी हुनसक्छ, यो कारणले हुनसक्छ, यो कारणले भएको हुनसक्छ भन्ने कुरा हामी के हो, एउटा थट मात्रै हो, प्रिडिक्सन मात्रै हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ, जो टेस्ट पछि थाहा हुन्छ। जति छ it can be tested through the research. Research गरेपछि बल्ल हामीलाई थाहा हुन्छ यो हाइपोथेसिस ट्रु छ या फल्स छ। अर्को आयो रिसर्च डिजाइन। अब हामीले हाइपोथेसिस बनाइसकेपछि अब रिसर्च डिजाइन के गर्ने, रिसर्च कसरी गर्ने, जस्तै यसलाई त्यसैले हामी ब्लु प्रिन्ट भन्छौँ या त planning of the conduct research कसरी गर्ने, जसमा मेथड टुल्सहरू के के युज गर्ने, स्याम्पल टेक्निकहरू के के युज गर्ने, एनालाइसिसको लागि टेक्निकहरू के गर्ने, डाटा कलेक्सनको लागि टेक्निकहरू के के युज गर्ने, त्यो सब थोक कहाँ आउँछ हाम्रो रिसर्च डिजाइनमा आउँछ। यहाँ हामीले सबै थोक ध्यान दिनुपर्ने हुन्छ ताकि हाम्रो रिसर्च जो छ एकदम राम्रोसँग हुन्छ अनि सक्सेस पनि भइन्छ यो रिसर्च डिजाइन। अनि डाटा कलेक्सनको मेथड, अब डाटा कसरी कलेक्सन गर्ने, क्वान्टिटेटिभ गर्ने कि क्वालिटेटिभ गर्ने कि, जस्तै क्वान्टिटेटिभ गर्नु पर्यो भनेदेखि हाम्रो हैन सर्वे गरेर, एक्सपेरिमेन्ट गरेर हैन, अब्जर्भेसन त्योबाट एक्सपेरिमेन्ट गरेपछि डाटा आउँछ, डाटा लेख्छ, या सर छ त्यसबाट डाटा आउँछ, डाटा लेख्छ, हामीले न्युमेरिकल डाटाहरू मिल्ने हुन्छ यसमा भनेदेखि हामीले क्वालिटेटिभ गर्न चाह्यो भने क्वालिटेटिभमा त सोध्ने हो, इन्टरभ्यू लिनु पर्यो, तपाईँले यो प्रोग्राम कस्तो लाग्यो, राम्रो लाग्यो, फिडब्याकहरू लिने हो। ग्रुप फोकस जुन ग्रुप हुन्छ, जस्तै एचआइभी गर्ने भने एचआइभी ग्रुपलाई गएर सोध्दा के कसो छ, कहिले भयो, के हैन मेडिसिनहरू के चलिरहेछ, त्यो सब कस्तो छ, त्यो सब बुझ्ने हो, उनीहरूको समस्या बुझ्ने हो। अब्जर्भेसन गरेर हेरेर हामी बुझ्न सक्छौँ हैन। क्वालिटेटिभमा ल है छ धेरै एकदम कडा धान छ, कन्टिन्यू 3 दिन 4 दिन यस्तै घाम उदाको उदाइ छ भनेर हामी अब्जर्भेसन गरेर पनि बुझ्न सक्छौँ। अनि त्यसको आधारमा के हुन्छ, यो पनि एउटा डाटा कलेक्सनकै टाइप छ। अनि डाटाहरू डिफ्रेन्ट प्राइमरी सेकेन्ड्री, जसरी प्राइमरी सोर्स हुन्छ त्यो चाहिँ प्राइमरी डाटा भन्नु, सेकेन्ड्री हो त सेकेन्ड्री होइन, प्राइमरीमा तपाईँ भयो डाइरेक्ट तपाईँ लिनुहुन्छ भनेदेखि आफै त्यो प्राइमरी हुन्छ होइन, कहीँबाट लिनुहुन्छ या कसैले गरेकोबाट लिनुहुन्छ भने त्यो सेकेन्ड्री डाटा आउँछ। अब डाटा एनालाइसिस होइन, अब त डाटा आयो, डाटा एनालाइसिस पनि गर्नुपर्छ। डाटा एनालाइसिस हामी डिफ्रेन्ट सफ्टवेयरहरूबाट गर्छौँ होइन, एसपिएसएसबाट, एक्सेलबाट, धेरै होइन, पाइथनहरूबाट, धेरै कुराहरूबाट गरिन्छ होइन। क्वान्टिटेटिभ छ भने, क्वालिटेटिभ छ भने थिमेटिक कन्टेन्ट एनालाइसिस के हो वास्तवमा, किनभने हामी त्यहाँ भ्यू फिडब्याकहरू लिएर हुन्छ, त्यसैको आधारमा हामी आफै कन्फ्युज कुन कुरा बढी आयो, राम्रो सबैले धेरै भनेको छ कि खराब धेरै बढी भनेको छ, अनि यो कुरा धेरैले भनेको छ, त्यो कुरा धेरैले बढी भनेको छ, त्यसको आधारमा हामी यो रिसर्च गर्छौँ। अब इथिक्समा भने थिएँ, इथिक्स चाहिन्छ एकदम इन्फर्म कन्सेन्ट गर्नु पर्यो, कन्फिडेन्सियल राख्नु पर्यो, कसैलाई भन्नु परेन, यो मान्छेको डिटेल दिनु परेन, उसको आएको रिजल्टहरू अरूलाई दिनु परेन, अनेस्टी हुनु पर्यो, इन्टिग्रिटी एकदम हुनु जरुरी छ। र प्लेगरिजम र डाटा मेनिपुलेसन, हामीले जो रिजल्ट जस्तो आएको छ ठ्याक्क आफू जस्तो लेख्ने, अरूको डाटा पनि चोरेर आफूमा राख्ने होइन कि आफूले जे आएको छ त्यही लेख्ने र चेन्ज गर्ने होइन। आफूले ल यो यस्तो नेगेटिभ उसको पोजिटिभ आयो अरे एचआइभी, अब लेख्नु नपर्ने अनि नेगेटिभ लेखेर पठाइदिने, यस्तो गर्नु हुन्न। यो इथिक्समा के हुन्छ भने जे छ त्यही लेख्ने हो, सही ट्रु छ त ट्रु लेख्ने, फल्स छ भने फल्स लेख्ने हो। अब रिसर्चमा च्यालेन्जहरू के छ, धेरै च्यालेन्जहरू आएको छ भन्दाखेरि एउटा भयो लिमिटेड सोर्स फर फन्डिङ। हाम्रो के भन्छ भने एकदम रिसर्चमा जस्तै नेपाल जस्तो देशमा के भन्छ रिसर्च एकदम फन्डिङको कमी छ, न नेपाल सरकारले फन्ड दिइरहेको छ, न खासै त्यति फन्डिङ छैन, त्यसले गर्दा एकदम गाह्रो भएको छ यो चाहिँ होइन, फन्डिङ भइरहेको छैन, सोर्सहरू छैन। अर्को भयो टाइम कन्स्ट्राक्ट गर्नु, टाइम मिल्दोजुल्दो छैन। जस्तै के भन्छ भन्दाखेरि हामीले गर्ने टाइमहरू हुन्छ नि, एउटा रिसर्च गर्ने टाइम, त्योहरू मिल्दैन। इथिकल इस्युहरू धेरै आउँछ, धेरै कुराहरू हामीले गर्नै पाउँदैन किनभने इथिकल एप्रुभल जुन पार्टिसिपेन्टहरू छ तिनीहरूसँग एक्सेस हुनु पनि गाह्रो छ, किनभने पार्टिसिपेन्ट्स अब आफ्नो आफ्नो सबै काममा छन् होइन। अब हामी कसैलाई त डिस्टर्ब गर्न सक्छौँ न कसैलाई राख्न सक्छौँ, किनभने बजेट आफू नभएपछि मान्छे पनि धेरै राख्न सकिँदैन, त्यसले गर्दा अलिकति गाह्रै छ। लास्टमा हामीले गरिरहेको छु के भन्दाखेरि अब टोटलमा एउटा रिसर्च भनेको हामी के बुझ्छौँ भन्दाखेरि सिस्टमेटिक वे हो जसबाट हामी कुराहरू बुझ्न सक्छौँ, जो नलेज छ त्यसलाई बुझ्न सक्छौँ र कुनै समस्या आएको छ भने त्यो नलेजबाट त्यो समस्यालाई कसरी सोल्भ गर्न सकिन्छ होइन, अझै त्यसलाई सोल्भ गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू हामी अगाडि जान्छौँ भनेदेखि यसमा के हुन्छ, प्रोसेस जो हुन्छ त्यो प्रोसेसहरू वेल डिफाइन हुनुपर्छ र हुनुपर्छ, साइन्टिफिक र सिस्टमेटिक हुनुपर्छ भन्नु साथसाथै इथिकल कन्डक्ट गरेको हुनैपर्छ भन्दाखेरि अर्को छ के भन्दाखेरि कुनै पनि फिल्डमा या नयाँ कुरा क्रिएट गर्नलाई या डेभलपमेन्ट गर्नलाई कुनै पनि फिल्ड डेभलपमेन्ट रिसर्च के छ भन्दाखेरि एकदम जरुरी हुन्छ। बिना रिसर्चको न त कतै डेभलपमेन्ट हुन्छ, न कुनै कुरा इनोभेसन हुन्छ, न क्रिएसन हुन्छ, नथिङ, केही कुरा हामी पत्ता लगाउन नयाँ कुरा सक्दैनौँ। कस्तो लाग्यो होइन यो हाम्रो क्लास आजको? लाइक कमेन्ट गर्नुहोला कस्तो लाग्यो, अनि हाम्रो यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you.